नेपाल उद्योग वाणिज्य महासंघले पछिल्लो जेनजी आन्दोलन र तोडफोडका घटनाबाट निजी क्षेत्र गम्भीर रूपमा प्रभावित भएको भन्दै प्रधानमन्त्री सुशीला कार्कीलाई उद्योगी व्यवसायीहरूले समस्या सम्बोधन गर्न आग्रह गरेका छन्। महासंघले शनिबार आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री कार्की सहितका उच्च सरकारी अधिकारीलाई बोलाएर व्यवसायीहरूले आफ्ना समस्या सम्बोधन गरिदिन आग्रह गरेका हुन्। महासंघका अध्यक्ष चन्द्र ढकालले यसपटकको आन्दोलनमा निजी क्षेत्र बढी आहत भएको बताएका छन्। जसो तसो जोहो गरेर ऋण गरेर उद्योगीले लगानी गरेको हुन्छ, राजस्व क्षेत्रमा योगदान पुर्याएको हुन्छ, रोजगारी सिर्जना गरेको हुन्छ, तर पनि उद्योगी व्यवसायका शयन कक्षसम्म लुटपाट भएको र व्यापार व्यवसायमा आगो लागेको भन्दै चिन्ता व्यक्त गरेका छन्। यस्तो अवस्थाले सबैलाई आत्मपरीक्षण गर्न बाध्य पारेको बताएका उनले नाफा कमाउने कार्यलाई अपराधको रूपमा चित्रण गर्नु गलत भएको समेत उल्लेख गरे।
हरेक आन्दोलन वा प्रदर्शनीमा निजी क्षेत्रमाथि प्रहार हुने गरेको विदितै छ। हरेक आन्दोलन भन्दा वास्तवमा यो अहिलेको जुन यो विगतको आन्दोलनको चाहिँ तुलनामा निजी क्षेत्र यो यसपटक चाहिँ बढी नै आहत चाहिँ भएको छ। जसोतसो जोहो गरेर, सरसापट गरेर, ऋण काटेर उद्यमीले लगानी चाहिँ गरेको चाहिँ हुन्छ, राजस्वमा योगदान पुर्याएको हुन्छ, रोजगारीको अवसर सिर्जना गरेको हुन्छ, तर पनि उद्योगी व्यवसायीका सायन कक्षसम्म लुटपाट चाहिँ भएको छ, व्यापार व्यवसायमा आगो लागेको चाहिँ छ।
त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले शान्ति सुरक्षाको ग्यारेन्टी नभएसम्म लगानीको वातावरण बन्न कठिन हुने बताएका छन्। लगानी बन्न नसके त्यसको प्रत्यक्ष असर रोजगारीमा पर्ने भन्दै उनले आजको विश्व बजार कुनै पनि लगानीकर्ताका लागि खुल्ला रहेको हुँदा शान्ति सुरक्षाका लागि यो वा त्यो नभनी संवेदनशील रूपमा लिनुपर्ने बताएका छन्। मुलुकको समग्र आर्थिक विकासका लागि सुशासन र सुरक्षा निवारण, सार्वजनिक क्षेत्रमा पारदर्शितासँगै स्थिरता हुनुपर्ने उनको माग थियो। साथै अध्यक्ष पाण्डेले समयमै लगानीकर्ताको मनोबल बढाउन उचित कदम चाल्न सरकारलाई आग्रह गर्दै आन्दोलनको बहानामा निजी सम्पत्तिमाथि आक्रमण र आगजनी गर्नेमाथि कारबाही गर्नुपर्ने समेत उल्लेख गरेका छन्।
मुलुकको समग्र आर्थिक विकासका लागि सुशासन, भ्रष्टाचार निवारण, सार्वजनिक क्षेत्रमा पारदर्शिता, नीतिगत स्पष्टतासँगै स्थिरता हुनुपर्छ भन्ने विषय निजी क्षेत्रले समेत उठाउँदै आएको हो। यस अर्थमा पनि जेनजीले उठाएका विषयहरूको कार्यान्वयनले तीव्रता पाउँछ भन्ने अपेक्षा निजी क्षेत्रले लिएको हो। सरकार गठनसँगै सरकारबाट भएका केही निर्णयहरूले त्यो सन्देश दिएको पनि छ। साथै यसका लागि निजी क्षेत्रले आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिका प्रभावकारी रूपमा खेल्न तयार रहेको बेहोरा समेत नेपाल उद्योग परिसङ्घको तर्फबाट राख्न चाहन्छु।
यता नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले उच्च मनोबलका साथ काम गर्न उद्योगी व्यवसायीहरूलाई आग्रह गरेका छन्। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिलाई अवसरको रूपमा लिएर उच्च मनोबलका साथ काम गर्न उनको सुझाव थियो। अहिले वैधानिक सरकार रहेको र केही समयपछि जननिर्वाचित सरकार बन्ने भएकाले उद्योग क्षेत्रको विकासमा अघि बढ्नका लागि निजी क्षेत्रले निराश भएर बस्नुपर्ने अवस्था नरहेको पौडेलको भनाइ छ।
नयाँ प्लान बनाउनुहोस्, बिजनेस गर्नुहोस्, तपाईँ उच्च मनोबलको साथ काम गर्नुहोस्, उच्च मनोबलको साथ काम गर्नुहोस्। समथिङ ह्यापेन्ड, एउटा एक्सिडेन्टली केही चिज भयो, तर फेरि सडनली वैधानिक गभर्मेन्ट छ, हामीहरू सबै तपाईँहरूसँग कम्युनिकेसनमा बसिराखेका छौँ, सोसाइटी हो होइन, थिङ्स ह्यापेन। र म यो पछि पनि भन्छु के भयो कसो भयो भन्ने कुरोमा, तर यो अवसरलाई तपाईँहरूले एकदमै पोजिटिभली लिएर यसलाई युज गर्नतिर लाग्नु होला। केही क्रेडिट ग्रोथ मैले देखाएको छु, तर इकोनोमी भनेको कस्तो हुन्छ भने हामीले एउटा अर्को यो साइकोलोजीमा भनिराख्ने एउटा टर्म छ कि सेल्फ फुलफिलिङ प्रोफेसी भन्छ कि। सेल्फ फुलफिलिङ प्रोफेसी भनेको के भन्दाखेरि त्यो सेयर मार्केटमा तपाईँले गएर यो घट्छ घट्छ भनेर सबैले भने अनि यो घट्छ जस्तो लाग्छ प्राइस भनेर सबैले बेच्न थाल्यो भने साँच्चै घट्छ नि सेयर मार्केट।
उक्त कार्यक्रममा प्रधानमन्त्री कार्की सहित अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिंहा, मुख्य सचिव एकनारायण अर्याल, नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेल लगायत नेपालको अर्थ क्षेत्रमा कार्यरत सरकारी तथा निजी क्षेत्रका विज्ञहरूको सहभागिता रहेको थियो। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।